नमस्कार, जय नेपाल। लकडाउन छ, बन्द छ। यहाँ पुनामा छु म फसेको। आजकल त हल्का फुल्का गाडीहरू पनि चल्न लागिसकेका छन्। आवाज आउन लाग्छ होला। अब के हुने हो थाहा छैन। आज म आफ्नो देशको बारेमा केही कुरा गर्न चाहन्छु। वीरता भनेको के हो अनि मूर्खता भनेको के हो? मूर्खता भनेको आफूभन्दा सानो मान्छेसँग तागत लडाउने, तागत देखाउने, त्योसँग लड्न खोज्ने, त्योसँग जुझ्न खोज्ने, यसलाई त म चुट्कीमा मसल दिन्छु भनेर मतलब धम्की दिने, त्यसलाई मूर्खता भनिन्छ। वीरता भनेको के हो थाहा छ? वीरता भनेको आफूभन्दा 10 गुणा ठुलो मान्छेसँग टक्कर लिन खोज्नेलाई वीरता भनिन्छ। आफूभन्दा 10 गुणा तागतवर मान्छेहरूसँग लड्न चाहने मान्छेहरूलाई वीर भनेर भनिन्छ। लडिसकेपछि हार्नु या जित्नु त त्यसको मायने छैन। आफूले एउटा मतलब तागत, आफ्नो तागत आफूभन्दा 10 गुणा ठुलो मान्छेसँग र 10 गुणा तागतिलो मान्छेसँग आफ्नो तागत देखाउनु नै वीरता भनिन्छ। दुई ढुङ्गाको तरुण, दुई ढुङ्गाको तरुण भनेको के हो? दुई ढुङ्गाको बीचमा एउटा तरुण उम्रिनु, एउटा नाखुनले कोट्याउँदा, हातले कोट्याउँदाखेरिमा कोतारिने यति नरम चिज दुई ढुङ्गाको बीचमा जब तरुण उम्रिन्छ भनेपछि त्यो तरुणको घट्ने अवस्था हुन्छ, बढ्ने अवस्था हुँदैन। त्यस्तै गरेर हाम्रो देश नेपाललाई पनि एउटा दुई ढुङ्गाको तरुण भनेर भनिन्छ। अब झगडा चलिराखेको छ नेपालको नेपोलियन कालापानी लिएर। अब हाम्रो देश अब धेरै सानो छ भारतभन्दा। नक्सामा अनुमानबाट कमसेकम 10 गुणा 15 गुणा सानो छ। उतातिर चीन छ, तीनतर्फ भारत छ र अर्कोतिर चीन छ। अब नक्सामा को हिसाबले गर्दाखेरिमा 20-25 गुणा ठुलो चीन छ र एउटा सानो देश भारत, बिचमा भारत र चीनको बिचमा एउटा सानो नेपाल छ। सानो देश नेपाललाई जग्गा जमिन दिनु त कहाँ कहाँ, उल्टा यताबाट उताबाट जग्गा जमिन खोस्न लाग्छन् भनेपछि यसलाई वीरता भनिन्न, यसलाई कायरता भनिन्छ, मूर्खता भनिन्छ यस्ताहरूलाई। हामी भलै पुराको पुरा जिन्दगी अर्काको देशमा काम गरेर बिते पनि, तर आफ्नो देश भनेको आफ्नै देश हुन्छ। त्यसैले बोल्ने मन लाग्यो, केही कुरा भन्ने मन लाग्यो, भिडियो रेकर्डिङ गर्न लाग्छु। केही अगाडि साल भारत र चीनको झगडा हुँदाखेरिमा नेपालले हेल्पको लागि आफ्नो अग्लो ठाउँ दिएको थियो भारतलाई, ताकि त्यो अग्लो ठाउँबाट परबाट चीनहरूले हमला गर्नको लागि आउँछ भनेपछि टाढाबाट धेरै टाढा, अग्लो ठाउँबाट त धेरै टाढा टाढाका मान्छेहरू देख्न सकिन्छ। त्यही हिसाबले एउटा आफ्नो दाइ समान रोटी बेटी भन्ने एउटा इन्डिया र नेपालको छ, एउटा हेल्पको लागि एउटा जमिन दिन्छ भनेपछि अब त्यो जमिन जस्तै भन्छन् नि एहसान, जब हामीलाई समस्या पर्यो तब तिमीले हामीलाई हेऱ्यौ, यो जस हामी कहिले भुल्ने छैनौँ भनेर भन्छन् नि। यस्तो हुने ठाउँमा तैँले हामीलाई हेल्प गरिस् त मतलब आफ्नो जग्गामा जमिनमा कब्जा गर्नु यो कहाँको वीरता हो? यो त मतलब एउटा कायरता हो। यो जमिन दिनु त कहाँ हो कहाँ, उल्टै मतलब अर्काको जमिन खोस्ने।
त्यसैले तपाईहरुसँग भन्न चाहन्छु कि मुसिबतको बेलामा साथ दिनुस् आफ्नो देशलाई। त्यसको लागि जय नेपाल। कोरोना भाइरस के तपाईले कहिले सोच्नु भएको थियो आफ्नो लाइफमा पनि कहिले यस्तो देखेला भनेर? आफ्नो लाइफमा पनि कहिले यस्तो दिन देखिनु पर्ला। सुनसान, गाडी चल्न लाग्छन्, सुरु भइसक्यो हल्का हल्का, दोकान खोलिन लाग्छन्, गाडीहरू पनि चल्न लागिसके। आजदेखि त पुरै दिन दोकान खुल्ला थिए, नत्र भने बिहान 6 बजेदेखि लिएर दिउँसोको 1 बजे 2 बजेसम्म दोकान बन्द भइहाल्थे। आज त गएको थिएँ तल, दोकान खुल्ला छन्। पुनामा छु म, यो पुनाको ट्यारिस हो।